मान्छेहरूले मलाई पागल भनेका छन्, गएर पासो लगाई पागल भनेका छन्, मान्छेहरूले मलाई पागल भनेका छन्। म वर्षौँदेखि पीडामा डुबिरहेको मान्छे हुँ, ननातिकन गहिराई पागल भनेका छन्। म कविता पढेँ, काप्रीभित्रको सपना, यति एउटा कविता रहेछ मोबाइलमा। हिँड्न कति गाह्रो हुन्छ आफ्नै अनुहारमा गरुङ्गा आँखाहरू बोकेर, शरीरभन्दा धेरै गरुङ्गा आँखाहरू। राहदानीको फारम भर्दै गर्दा बाले भरिदिएका छन् ऋण तिर्ने खेतबारी निभाउने सपना आँखाभित्र। झोलामा कपडा भर्दै गर्दा आमाले भरिदिएकी छिन् बहिनीको बिहे, भाइको पढाइ अनि एउटा तिलहरी लगाउने सपना आँखाभित्र। यी आँखाहरूमा थुप्रै सपनाको सपना बोकेर म निस्किन्छु सपनाको देश, सपनाहरू पुरा गर्न। सपनाहरूको देशमा सपना पुरा गर्न पनि सपना जस्तै हुँदो रहेछ। रातभरि जुठ्याउन म खाना माग्छु, आमाले फोन गर्दा भनिदिन्छु कम्प्युटरमा काम गर्छु। आमाले गाउँभरि पँधेराभरि बयान गर्दै हिँड्छिन्। बाथरुम सफा गर्दै गर्दा बाको फोन आउँछ, भनिदिन्छु कुर्सीमा बसेर काम गर्छु बा। बा खुसीले चिया पसलभरि गफ लाउँदै हिँड्छन्। म फोन राखेपछि सारा सपनाहरूलाई पन्छाएर खस्न दिन्छु मुसलधारे आँसुहरू। झसङ्ग हुन्छु, कतै आँसुसँगै बा आमाका सपनाहरू खस्ने त होइनन्। फेरि मन सम्हालेर खस्नै लागेका सपनाहरूलाई बडो मुस्किलले घचेट्छु आँखाभित्र। उफ, कस्तो गाह्रो हुँदो रहेछ सपनाहरू अड्याउन आँखामा। कहिलेकाहीँ यस्तो विचार बरालिन्छ मनैभरि, कतै आँसु गिरे झैँ म गिरेँ भने, कतै म कुहिएँ भने मेरा बा आमाका सपनाहरू कुहिनेछन्। कुनै दिन म फर्किएँ भने बा आमाका सपनाहरू पनि फर्किनेछन्। आँखामा पोको परेर सेतो काप्रोभित्र। धन्यवाद।
ओइलायो फुलबारी ए परदेशी आऊ, ओइलायो फुलबारी ए परदेशी आऊ, बिदा नजिकै सारी ए परदेशी आऊ, बिदा नजिकै सारी ए परदेशी आऊ। ल्याएर छाडी गयो एक्लै बिरानो ठाउँमा, ल्याएर छाडी गयो एक्लै बिरानो ठाउँमा, बनाएनौले बुहारी ए परदेशी आऊ, बिदा नजिकै सारी ए परदेशी आऊ। सक्दैनन् गर्न केही वृद्ध ती बाबाआमा, सक्दैनन् गर्न केही वृद्ध ती बाबाआमा, बस्दछन् आँसु झारी ए परदेशी आऊ, बिदा नजिकै सारी ए परदेशी आऊ। मानो छरेर मुरी उब्जाउने बेलामा, मानो छरेर मुरी उब्जाउने बेलामा, बाँझै छ खेत पारी ए परदेशी आऊ, बिदा नजिकै सारी ए परदेशी आऊ। पहिलो झरी पर्दा माटोको